आज बिहान सञ्चार माध्यमहरूले यहाँहरूले नै प्रसारित गर्नुभएको हतियार खरिद सम्बन्धी कुराहरू त्यही नै काफी छ। बजेट नै काफी छ। बजेट निर्माणको प्रक्रिया काफी छ। बजेट निर्माणमा अनाडी मान्छेहरू संलग्न हुने, अनाडी मात्रै होइन, त्यो बजेट निर्माण सम्बन्धी विज्ञ कोही ल्याएर परामर्श गरिएको जस्तो मात्रै विषय पनि होइन। व्यापारीका प्रतिनिधिहरू सेटिङ अन्तर्गत त्यसभित्र लाभको हिसाब किताब जोड घटाउ अन्तर्गत करका दरहरू, अन्तःशुल्क र इन्सेन्टिभ दिने कुरा वा छुट दिने कुराहरूसँग सम्बन्धित भएर अनधिकृत मान्छेहरू ल्याएर राष्ट्रिय बजेटलाई वास्तवमा अर्थतन्त्रलाई नै ध्वस्त पार्ने गरी अवाञ्छित शक्ति र तत्त्वहरूको हात घुसाउने काम गराइयो। यो न हतियार खरिद रक्षा मन्त्री वा अर्थमन्त्रीले मात्रै गर्न सक्छ, न बजेटमा यत्रो बदमासी अर्थमन्त्रीले मात्रै गर्न सक्छ। अर्थमन्त्री एउटैको पनि त्यो चल्दैन र अर्थमन्त्रीको सम्बन्धमा, अर्थमन्त्रीको पृष्ठपोषणमा अथवा अब हतियार खरिद प्रकरणमा या अरू प्रकरणमा चलाइने गरिएका कुराहरू त्यस सन्दर्भमा पृष्ठभागबाट गरिएको समर्थन र त्यहाँ दिएको टेकोफोडो, त्यसले यो विषय त्यति सहज छैन भन्ने कुरा देखाउँछ र यसको प्रभाव कम्तीमा पनि हामी श्रीलंकासम्म त पुग्ने नै लक्षण देखिन्छ, त्योभन्दा अगाडि बढ्न पनि बेर छैन। यही ढङ्गले जाने हो र यदि यस अधोगतिमा ब्रेक लगाइएन भने यो कम्तीमा पनि श्रीलंका पुग्छ। अधोगतिमा ब्रेक नलगाउने हो भने त्योभन्दा उँधो खस्न सक्छ। तसर्थ हामीले अहिले नै सतर्क हुनुपर्ने पनि हामी देख्छौँ।